स्टेजमा सम्पर्क राख्नको लागि म अनुरोध गर्न चाहन्छु। र अब हामी यो 13औं राष्ट्रपति रनिङ सिन तथा नगर प्रमुख रनिङ सिनको यो समापन समारोहको औपचारिक कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। यस श्री जनजागृति माध्यमिक विद्यालयका यो भोलुन्टियरमा खट्नुभएका शिक्षक साथीहरू कृपया स्टेजमा आउनुको लागि म अनुरोध गर्न चाहन्छु। र हामीले 3000 दौडतर्फको यो छात्रतर्फको खेल समापन गरिसकेका छौँ।
गर्ल्स 3000 कृपया रेडी अवस्थामा बसिदिनु होला। गर्ल्स 3000।
छैन। ल है, बल गर, बल गर, ल बल गर न नात्यो। ल एकदम चाहिँ, ल है, स्योर खेल, स्योर साथ खेल त, कन्फिडेन्स ल ल ल ल ल है, त्यसै कनस त दिने नै हुन्छ। च्याप च्याप गर है शर्मिला, च्याप च्याप गर। हजुर,
हामीले नम्बर प्रदान गरेको नम्बर 3 लेडिज 3000 रनिङको नम्बर 3 जाँदै हुनुहुन्छ, यथाशक्य छिटो यस फिल्डमा उपस्थित भइदिनु होला। नम्बर 3।
यता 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 शर्मिला जाऊ। ओ किन नगएको समात्नु? समात्न जानुपर्छ नि। ल आजकल नाटीहरू त्यत्रो समातेर उसले तान्नुपर्छ। ल है, ल ल, अलिअलि पानी ल्याउनु भन्नु कि त्यहाँ
श्री जनजागृति माध्यमिक विद्यालयका शिक्षक तुफान श्री सुयान कहाँ हुनुहुन्छ, कृपया स्टेजमा सम्पर्क राख्नको अनुरोध छ।
धेरै पर गयो नि तिमी। ल ल ल, बस ल, बस ल ल है। टाइम मिलाइरहेको छ। ल जाऊ ए, गरेर जाऊ जाऊ, यता दौड्यो
हेलो हेलो, हामी अब केही समय पश्चात कोटबीतर्फ छात्र भलिबलको तृतीय स्थानको लागि पृथ्वी मा.बि. भर्सेस
समात।
गलकोट मनराइज एकाडेमी बीच हामी कोटबीतर्फ तृतीय स्थानको लागि खेल सञ्चालन गर्नेछौँ भने कोटेतर्फ फाइनलको लागि।
New life boarding school versus Shiv Mavi बीच कोटेतर्फ हामीले खेल सञ्चालन गर्नेछौँ। उक्त चारै टिमका खेलाडी भाइहरू तयारी अवस्थामा रहिदिनु होला। हामी कोट बीतर्फ तृतीय स्थानको लागि गलकोट मोननाइट्स एकाडेमी र पृथ्वी मा.बि बीच खेल सञ्चालन गर्नेछौँ भने कोटेतर्फ फाइनलको लागि Shiv Mavi versus new life boarding school बीच खेल सञ्चालन गर्नेछौँ।
ल यसलाई छोड है, ल नछोड।
सम्पूर्ण चारै टिमका खेलाडीहरू तयारी अवस्थामा रहिदिनु होला।
अलि भित्र आउँदै भित्र आउँदै भित्र आउँदै।
हामी अबको केही समय पश्चात कोटेतर्फ फाइनल शिव मा.बि र न्यू लाइफ बोर्डिङ स्कुल बीच खेल सञ्चालन गर्नेछौँ भने कोट बीतर्फ छात्रको तृतीय स्थानको लागि गलकोट मोननाइट्स एकाडेमी भर्सेस पृथ्वी मा.बि बीच खेल सञ्चालन गर्नेछौँ। सम्पूर्ण चारै टिमका खेलाडी भाइहरू तयारी अवस्थामा रहिदिनु होला।
कृपया हाम्रो सचिवालयबाट यो 3000 मिटर दौडको फिल्डमा 8-10वटा पेन उपलब्ध गराइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। फिल्डमा 8-10वटा पेन
समात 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 ल। आवाज बाँडी छ नि केटी। 22-12 12।
सचिवालय कक्षबाट कृपया 8-10वटा पेन उपलब्ध गराइदिनु होला। केही समय धैर्य गरिदिनु होला तपन सर, केही समय धैर्य गरिदिनु होला।
ल
यहाँ पेन उपलब्ध छैन।
चिजा ल समात। ल
जनजागृति माध्यमिक विद्यालयका शिक्षक धनबहादुर थापा सर, हाम्रो विवेक खरेलज्यूसँग सम्पर्क गरेर पेन उपलब्ध गराइदिनु होला तुरुन्तै। धनबहादुर थापा सर, विवेक खरेलज्यूलाई।
नचौ नचौ अलि बच्चा। ल बच्चा छोडिदेऊ के खुट्टा समात। नगर नगर समात। यो लाठी समात्न छोडेर समात भनेको त। ओइ कहाँ आएको तिमी? कोचिङ 23 29 पऱ्यो। ल ल अब खेल्न राम्रोसँग, केही छैन केही छैन। ल जम्मा डबल मात्र छ। टाइम कन्ज्युम गर्छ यसलाई समाप्त। शिव शिव
हेलो, यो दौड प्रतियोगितामा भाग लिनुभएका विद्यार्थीको शिक्षक, प्रतिनिधि शिक्षक आफ्नो विद्यार्थीलाई ख्याल गरिराख्नु होला है। ट्र्याकमा कुनै विद्यार्थी ढलेको अवस्थामा हुनुहुन्छ, विद्यार्थी लिएर आउनुभएका प्रतिनिधि शिक्षक कृपया आफ्नो विद्यार्थीलाई वाच गरिराख्नु होला, हेरिराख्नु होला है।
ओ के गरेर बसेको तिमीहरूले? हाँसो मार्नु पर्दैन। यो त सुट्ट उठेर
कृपया शिक्षक प्रतिनिधि आफ्नो विद्यार्थीलाई हेरिराख्नु होला। अब यो दौडेर थाक्ने क्रममा छन् विद्यार्थीहरू।
शिव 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 तिनजना तिनजना थ्री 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 तिनजना तिनजना है तिनजना।
अब हाम्रो चौरा माविका विद्यार्थीको लास्ट राउन्ड बाँकी।
यसलाई सत उता फाल, यसलाई फालिदियो। यसलाई बाहिरको कुरा नसुन। ल के समातेको?
13 नम्बर ब्याच यतै आउनुहोस्।
ल है भित्र भित्र जाऊ।
ल अहिलेलाई फर्स्ट सेकेन्ड थर्ड भइसक्नु, छुटिसक्नु भएको छ। कृपया अन्य विद्यार्थी भाइ बहिनीहरू मजाले अब वाकिङ गर्नुहोस् है। शिक्षक प्रतिनिधि आफ्नो विद्यार्थी भाइ बहिनीहरूलाई हेरिराख्नु होला है।
कति पटक आएको? दुईजना दुईजना बाहिर, दुईजना बाहिर,
हाम्रो छात्रातर्फको 3000 मिटर दौड सम्पन्न भइसकेको छ।
दुईजना बाहिर है।
अब हामी 13औं राष्ट्रपति तथा नगर प्रमुख रनिङ सिल्ड एवं विद्यालय स्तरीय खेलकुद प्रतियोगिता 2081 को औपचारिक कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ र म अतिथिज्यूहरूलाई यो स्टेजको छेउछाउमा आउनको लागि अनुरोध गर्न चाहन्छु र राजन कार्की सरलाई कृपया यो औपचारिक कार्यक्रमको बिचमा विभिन्न ठाउँबाट निमन्त्रणा दिएका अतिथिज्यूहरूलाई ढिलो भइसकेको हामीले अनुभव फिल गरेका छौँ। यहाँहरूलाई केही समय धैर्य धारण गर्नको लागि अनुरोध गर्दै आजको यस 13औं राष्ट्रपति तथा नगर प्रमुख रनिङ सिल्ड एवं विद्यालय स्तरीय खेलकुद प्रतियोगिता 2081 को समापन समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म यसै वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय तेज प्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
किन दिएको र बोल्न
त्यसै गरी आजको यस समापन समारोहको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म गलकोट नगरपालिकाका नगर प्रमुख आदरणीय भरत शर्मा गैरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म गलकोट नगरपालिकाका नगर उपप्रमुख आदरणीय श्री धनलाल नेहरूज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि गलकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय घनश्याम गौतम सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जाऊ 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 के दौडेर
त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि गलकोट नगरपालिकामा क्रियाशील राजनैतिक दलको प्रतिनिधित्व गरी आउनुभएका नेपाली काङ्ग्रेसका नगर सभापति आदरणीय बिरजङ भण्डारीज्यू, त्यसै गरी नेकपा एमाले गलकोट नगर अध्यक्ष पूर्ण काउचाज्यू, त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष गङ्गाबहादुर भुजेलज्यू, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका गलकोट अध्यक्ष राजेन्द्र पुनज्यू, राष्ट्रिय जनमोर्चाका पार्टी अध्यक्ष टङ्कबहादुर केसीज्यू, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी समाजवादीका लालबहादुर भण्डारीज्यूहरूलाई म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हानेर ल समात यसलाई, अब अलि ठाउँ छोडिदियो। अरे बाहिर फाल न अनि
र केही समय ढिला भएकोमा हामी क्षमा प्रार्थी माग्दै फेरि म औपचारिक कार्यक्रममा आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म जिल्ला समन्वय समिति बागलुङका सदस्य धना खत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अलिक खेल गयो फुर्तिलो गरे
त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि गलकोट नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष लालबहादुर राणा, वडा नम्बर 2 का वडा अध्यक्ष श्री हिमबहादुर भण्डारी, वडा नम्बर 3 का वडा अध्यक्ष श्री बहादुर खत्री, वडा नम्बर 4 का वडा अध्यक्ष श्री बलबहादुर खत्री, वडा नम्बर 5 का वडा अध्यक्ष श्री पवन हमाल, वडा नम्बर 6 का वडा अध्यक्ष श्री रामप्रसाद कणेल, वडा नम्बर 7 का वडा अध्यक्ष श्री राजबहादुर थापा, वडा नम्बर 9 का वडा अध्यक्ष श्री तेजबहादुर थापा, वडा नम्बर 10 का वडा अध्यक्ष श्री भक्तबहादुर काउचा र वडा नम्बर 11 का वडा अध्यक्ष श्री डम्बर बहादुर श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हो के अरे यिनी
त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि गलकोट नगर अस्पतालका डाक्टर आदरणीय राजेश पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
छोपिन्छ क्या ल टाइम छ, टाइम छ है, 6-7 मिनट छ अझ।
त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि गलकोट नगर कार्यपालिकाका सदस्य श्री भीम बहादुर विक, फुलकुमारी श्रेष्ठ, टिका सुवेदी, तुलसी दर्जी, गङ्गा चिनाल दर्जी, चन्द्रमोहन विक, रामप्रसाद विक, ताराकुमारी सार्कीज्यूहरूलाई म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि इलाका प्रहरी कार्यालय हरिचौरका प्रहरी निरीक्षक श्री देवराज काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनुको लागि म वडा नम्बर 1 देखि 11 नम्बर वडाका सबै वडा सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नगर स्तरीय राष्ट्रपति रनिङ सिलको सञ्चालनको लागि समन्वय गर्ने जनजागृति माध्यमिक विद्यालयको प्र तथा शिक्षा समितिका सदस्य श्री तेजेन्द्र बुढाथोकी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
के गरेको यसले?
त्यसै गरी नगर शिक्षा समितिका सदस्य द्वय हरिप्रसाद चालिसी र रामप्रसाद शर्मा सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
समात अब यसलाई, समात के जा शिव
त्यसै गरी आसन ग्रहण गरिदिनुको लागि म गलकोट बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आदरणीय मुकुन्द भण्डारी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गलकोट नगरपालिकामा क्रियाशील शिक्षक पेसागत सङ्घ सङ्गठनको तर्फबाट नेपाल शिक्षक सङ्घका नवराज गौतम सर, अखिल नेपाल शिक्षक सङ्गठनको हेमबहादुर बुढाथोकी, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन रामबहादुर खत्री, अखिल नेपाल शिक्षक सङ्घका सोमलाल सापकोटा सरहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
समात भनेको त ल त्यसलाई गरेर आइज।
त्यसै गरी आसन ग्रहण गरिदिनुको लागि म गलकोट बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख चुडामणि शर्मा सर, त्यसै गरी सबै विद्यालयका तर्फबाट गलकोट माध्यमिक विद्यालयका आदरणीय देवेन्द्र खत्री सर, त्यसै गरी राष्ट्रपति रनिङ सिल सञ्चालन निर्देशन समितिमा बाट पूर्व खेलाडीको रूपमा रहनुभएका योगेश भण्डारीज्यूलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ल
त्यसै गरी गलकोट नगरपालिका वडा नम्बर 8 का पूर्व वडा अध्यक्ष रामप्रसाद कणेल सरलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
4 मिनटलाई, 4 मिनट के गरेको तिमीहरूले हो? छोएर आइज, छोएर आइज,
त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म 1 देखि 11 नम्बर वडाका सबै विद्यालय व्यवस्थापन समितिका तर्फबाट रत्नलक्ष्मी माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामप्रसाद पुनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
छोएर आइज ल। ल ल
त्यसै गरी आसन ग्रहणको लागि म विविध शिक्षक समाज गलकोटका नगर सचिवज्यू सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
शिव उठ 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 जमा जमा
त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि म सुनौलो नगर गलकोट बाल सञ्जालका अध्यक्ष गायत्री नेउपाने र सम्पूर्ण नगर बाल सञ्जालका सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यसलाई के भयो यसलाई?
त्यसै गरी यङ प्रोफेसनल गलकोटका अध्यक्ष हिरा भण्डारी सरलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हानेर आइज अरे, उतै जा, हानेर आइज।
त्यसै गरी आसन ग्रहणको लागि गलकोट नगरपालिकाका विशेष शाखा प्रमुखज्यूहरूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको लागि गलकोट नगरपालिका वडा नम्बर 1 देखि 11 नम्बर वडाका सबै वडा सचिवज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले अघि पनि उद्घोष गरेँ, गलकोट नगरपालिका वडा नम्बर 1 देखि 11 सम्मका सबै विद्यालयका प्रज्यूहरूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
समात के जा,
त्यसै गरी म आसन ग्रहण गरिदिनुको लागि गलकोट नगरपालिकाका सबै वडाका स्वास्थ्य संस्थाका प्रमुखज्यू तथा प्रतिनिधिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सामुदायिक रेडियो गलकोट एफएमका स्टेसन म्यानेजर सरिता खत्री र पत्रकार शर्मिला रोकाज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
सबेर आइज ल।
त्यसै गरी सामुदायिक रेडियो पुष्पाञ्जलीका अध्यक्ष श्री अर्जुन सापकोटा, नेपाल पत्रकार महासङ्घ गुल्मीका पूर्व कोषाध्यक्ष सौरभ खत्री, सामुदायिक रेडियो पुष्पाञ्जलीका स्टेसन म्यानेजर प्रकाश घिमिरे, नेपाल पत्रकार महासङ्घ गुल्मीका कोषाध्यक्ष श्री सागर भण्डारी।
ल अरे वहीँसम्म पुर्याएर आइज न। ए लाठी
त्यसै गरी हाम्रो यो 3 दिनसम्मको कार्यक्रमलाई प्रत्यक्ष लाइभ गर्नुहुने नमस्ते टेलिभिजनका म्यानेजर बिरु कार्की, जिटिभीका म्यानेजर लगायत अनलाइन खबरका सबै पत्रकारज्यूहरूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको लागि म भलिबलको खेलको संयोजन गर्ने राष्ट्रिय रेफ्री कृष्ण शेरचन लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा सबै खेलहरूलाई व्यवस्थित गर्नको लागि खेल खेलाउने क्रममा सबै खेलका शिक्षकज्यूहरू चिराग राणा सर, त्यसै गरी राजन कार्की, गगन कुँवर, मानसिंह थापा, राजु छामी, ललित सनानी, ईश्वर भण्डारी, विष्णु मल्ल, पवन तामाङ, अमृत थापा र विपिन चालिसेज्यूहरूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
छ
र हामीले बिचमा हाम्रा आमन्त्रित अतिथिज्यूहरूलाई आसन ग्रहण गराउने कार्यक्रम बिचमा हामीले जोड्दै जानेछौँ र विभिन्न ठाउँबाट आउनुभएका अतिथिज्यूहरू यहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा नदेख्न पनि सक्छौँ, किनभने यहाँ खेल हेरिराख्नु भएको पनि हुनसक्छ, हामीले आमन्त्रण गरेर पनि त्यही समय यहाँले नसुनेको पनि हुनसक्छ।
तल।
यहाँहरूले हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर यस स्टेजमा आई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। मैले अगाडि पनि उद्घोष गरेको छु, कृपया विभिन्न विद्यालयबाट आउनुभएका सरहरूलाई ससम्मान यस स्टेजमा आई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गलकोट समाज युकेका पूर्व अध्यक्ष श्री भोजराज कणेज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी पूर्व क्षेत्रीय भलिबल खेलाडी श्री हिरा दर्लामीज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो छिमेकी स्थानीय तह मुसिकोट नगरपालिका गुल्मीबाट वडा नम्बर 9 का वडा अध्यक्ष भीमा गुरुङज्यू आउनुभएको छ, उहाँलाई पनि हार्दिक सम्मानसहित यो स्टेजमा आई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक